गाइजहरू कत्रो ठुलो रायोको बारी। ल अब यता चाहिँ हाम्रो यहाँ गत तयार भयो, तयार भयो।
हजुर तयार भयो है।
खै कस्तो भएछ?
अब
ल गाइजहरू हाम्रो यो बाबुको यो के को यो प्रोजेक्ट वर्कको चाहिँ बिस्तारै बिस्तारै खै के को हो यस्तो यो साइन्सको के हो यो?
साइन्सको यो साइन्स फोटोसिन्थेसिस।
यत्तिको दामी भएछ त है। के स्कुलमा लाने यो?
अब लाने स्कुलमा
स्कुलमा लाने।
खै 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 ल गाइजहरू यहाँ बाबुले बनाउनु भएको फोटोसिन्थेसिस एन्ड के अरे यो एक्सप्लेनेसन विथ डायग्राम। म पनि के पुरा उसले जस्तो हेरेर बसेको त पछाडि फेरि आफ्नै भ्लग चलाएर बसिरहेको छ त। ल ल ल भयो, बेरेर राखौँ ल, ल बेरेर मजाले राखौँ ल।
होइन, गर्छ बिस्तारै गर। उ यहाँ
बारीमा पानी हाल्न पानी ल्याउँदै, बारीमा पानी हाल्नु पऱ्यो हिजोको फर्सी।
हो, फर्सीलाई हाल्नु।
ए
रोकेर खिच्यो कि त्यत्तिकै घुमाएको मोबाइल खिचेर त्यो मोबाइल सट्ट त्यसरी घुमाइसक्यो।
होइन खिचिरहेको छु। अब हिजो रोपे फर्सीमा पानी हाल्ने
हिजो रोप्या फर्सीमा हेर्ने, पहिला रोप्या फर्सीमा हेर्छ,
फलेछ
अहिले फल्छ त उम्रिएको छ नि। हेर्नु ल, हेर्नु ल, टोक्यो ल।
छैन,
यहाँ उम्रिएको नि फर्सी।
खै हेर्नु पऱ्यो।
ल ल एक झ्याल यहाँ खोइ ऊ यहाँ कुनामा है, है यहाँ अर्को यहाँ उम्रेछ है।
खै त ए त्यो हो तिनवटा पातमा। ए यहाँ नि उम्रे, हिजो नउम्रे थियो है।
हिजो नउम्रेको ठाउँमा खै कहाँनिर है, पख पख यता अगाडि एउटा त्यो कहाँनिर थियो। अर्को चाहिँ यहाँ उम्रिँदैछ है फर्सी, अर्को यहाँ उम्रिँदैछ, एउटा त्यहाँ उम्रियो, उम्रिँदैछ बिस्तारै। ए पानी बिस्तारै हाल्छु ल। मान्दैन खोइ पालो ल्यायो, बालिन ल्यायो। बाबु कहाँ हिँड्यो त? त्यहाँ उम्रेको छैन, त्यहाँ हिजो रोपेको उम्रेकै रोपेको त। अनिखेरि ल
हाल्नु पऱ्यो है
पानी हाल्नु पऱ्यो नि बिस्तारै, उम्रिया फर्सीमा त हाल्नु पऱ्यो नि, सबैतिर अलिअलि हाल्नु पऱ्यो,
उम्रे फर्सीमा बिस्तारै हाल्नुपर्छ। त्यो सबै बेसकन हाल्यो भने त फेरि मरिहाल्छ नि होइन,
सबैतिर हाल्नु भने बिग्रिहाल्छ नि।
त्यही भनेको।
यसमा त्यहाँ उछाएर ल्याएर बिस्तारै यहाँ खनाउ न, पहिला यो इस्कुसमा हालौँ होइन, तिमीलाई बोकेर ल्याउनु त्यो त्यहीँ हाल्नु न पख नि त। पहिला यो इस्कुसमा हालौँ अलिअलि, अनिखेरि
यहाँ चाहिँ के रोपेछ?
यो गोलभेडा,
हजुर गोलभेडा।
गोलभेडा यो
हजुर
खै छानी छाडा त।
पानी भर्नलाई फेरि
यता घिरौला, घिरौला त्यहाँ उम्रिएको छैन।
गिरौला। गोलभेडा उम्रेछ,
गोलभेडाको त बोटै यत्रो यत्रो उम्रिएको, यो गोलभेडाको बोट होइन त।
त्यो गोलभेडा के हो? मैले त्यो पात हाले जस्तै लागेको थियो।
यता अर्को फर्सी, यता अर्को फर्सी
फर्सी यो फर्सी नि उम्रिनु लाग्यो क्या, उम्रिसक्यो दुई पात।
होइन। यिनीहरू स्कुलबाट आएर पनि अनि खाना भ्याइसक्यो, फेरि कति खानु पर्ने हो यहाँ मान्छेलाई, कति खानु पर्ने हो?
धेरै खानु पर्यो
स्कुलबाट ल ल जाउँ, त्यो बाहिरतिर पानी हाल्नु पऱ्यो, तरकारी सरकारी टिप्नु पऱ्यो।
जाने हो।
पहिला उता त्यो काँक्रोको बिउ हेरेर के भएको छ। अनिखेरि के हो फेरि यो फलफुल पनि छ। गिरेप्स भने के हो नि? गिरेप्स भने के हो म्याम? गिरेप्स भने सुन्तला।
सुन्तला होइन, अङ्गुर एक खाइसक्यो।
म त खाँदिनँ, म त दिउँसोको बासी भात खाएको पेटै डुम्म भइरहेछ।
आधा चम्चा चाहिँ हातै।
यो मेथी टिपौँ, अलिकति पालुङ्गो टिपौँ, यसलाई भुटौँ, भोलि बिहानलाई पनि पुग्ने गरी टिपौँ हुन्न। मुखा किन हातले सानो? त्यो टोपी मिलाएर लगाऊ त, टोपी मिलाएर लगाऊ, टोपी मिलाएर लगाऊ। अलिअलि अब अलिकति पालुङ्गो टिप्यो त्यो
त्यसो भए त्यो उसलाई भइहाल्यो, आउँदैछ त्यो भोलि बिहान हुन्छ।
के राख्नु भयो नि, अलिअलि टिपा राख्यो भयो नि त्यो अलिअलि टिपा उता त्यो पालुङ्गो मेथी पुग्छ अहिले, आमालाई चाहिन्छ कि सोधिन्छ नि।
त्यो रायो भोलि बिहान हुन्छ। मेथी लाने हो, मेथी टिप्ने हो। पर्दैन।
त्यो नचल्ने त्यो कुरो उसी त्यो नचल्ने त्यतातिर उतातिर घुमे उ गरेर टिपा साग टिपा उ गर्ने साग टिप्नु तिमीले त चुड्छ यसो हेर्ने मात्रै भने कि।
टिप्नुलाई
पालुङ्गो, पालुङ्गो कुया छैन।
सबै कुया छ। ए
पालुङ्गो
यो कहाँ आउँछ यस्तो यो बिउ हुन्छ कि?
लसुन टिप्दै
लसुन टिपेछ।
अब लसुन पनि सागको हाल्न, सागलाई हाल्न, सागले
हो त्यो सबै त्यो खानेकुरा
सागलाई नै
भुट्ने कि रस हाल्ने,
घरलाई
भुट्ने कि रस हाल्ने।
भुट्ने
ए चम्सुर तोरी पालुङ्गो होइन साग।
पुग्छ, पुग्छ, पुग्छ धेरै।
तक्काली आयो, तक्काली यति तक्काली आयो, तक्काली तरकारी आयो। बाबुलाई पनि बोला माथि। हजुर बोलाउँछ। अनि यो पनि यो बाबु आउँछ नि, बाबुले राख्छ यो सबै। अनि यो काउली साउली बेसारहरू, बेसार अचार गुन्द्रुकहरू सबै बाबुले राख्छ अहिले बिस्तारै हुन्न। त्यो तरकारीहरू बाबुले राख्यो, के अरे त्यो काउली बेसारहरू त्यही हातले म त्यही हातले उयो अनि गरी गरेको। ल सागै साग भयो, यता नि साग उता नि साग, यता नि साग उता नि साग, आज सागै साग भयो गाइजहरू। अब के पकाउने, यो रायोको साग कोसेली, यता रायोको साग, यता मेथी र पालुङ्गो, सबैतिर आलुङ्गो पालुङ्गो सबैतिर छ। अब के पकाउने हो, अब हेरेर बिस्तारै मिलाएर पकाउनु पऱ्यो। कस्तो कस्तो तिर्खला तिर्खला जस्तो भयो, पानी हालेर एउटा मुन्तालाई के जुनार कि के हो यो खानुपर्छ कि क्या एउटा। कस्तो पानी हालेर तिर्खला तिर्खला जस्तो भयो, एउटा खानुपर्छ कि क्या हो, खानुपर्छ कि क्या हो, खरे जस्तो भयो खानुपर्छ कि क्या हो।
ए हुन्छ, खरिया जस्तो है। ए राख्यो भने यसो स्वाद लाग्ने छोडेछ नि।
के छोडाइसक्यो? ए होइन, दिउँसो त मैले मुला आधी खाएँ यहाँ, यो मुला तरकारी हो यताउति हो, मुला चाहिँ आधी खाएँ मैले दिउँसो। त्यो अलिकति बिरुवा पनि हाल।
हजुर हजुर,
के भयो अरे?
खरे
यहाँ भेट्न आउने हो नि त नि, कहाँ अन्त नि?
राम्रो
ल भाइ, तँलाई पनि भ्लगमा हालिदिन्छु म। भाइ भाइ जानु भाइ, ल ल बिहा खान जानु लाग्यो है, छोरीको बिहा खान।
एकछिन आइसक्यो।
ल ल
यता धेरै
ल साथी भाइ, ल बाई बाई बाई,
बाई
शुभ यात्रा ल।
ल शुभ यात्रा पलाइन। ल बिहा खान हिँडे, बिहा खान हिँडे, बिहा खान, छोरीको बिहा खान हिँडे। ल ल बाबु, यो अहिले एकछिनमा यो सबै बाबु राख्ने है, यो सबै बाबुले राख्ने अहिले एकछिनमा, अहिले होइन, अहिले होइन, एकछिन एकछिन होस् अनि फेरि। ल ल ल ल बाई।
बाई।
बाई बाई ल, have a nice journey.
ल के खाँदै नि?
जुनार जुनार
जुनार, जुनार। ल खै मामु गर्ने खाइसक्यो? मलाई चाहिँ नदिकन, मैले भने झन् मलाई नदे, मलाई त एक केस्रा मात्रै, मलाई एक केस्रा मात्रै। ल हेर त्यो गर्नु पर्ने। ल भात बसालौँ, अनि भात बसालिसकेपछि त्यो गत पखालौँ, गत केरौँ। अनि त्यो बिस्तारै पहिला त्यो अचारहरू ल्याउने, सर्लक सर्लक राख्ने,
बिस्तारले है नानी,
बिस्तारै ल्याउने भने त हुन्छ। ल ठिक छ, पहिला अचारहरू ल्याउने।
यसरी यसरी यो यसो बिर्के लाग्छ
त्यो बिर्को त्यो ऊ भएको खै के भन्छ त्यो बिर्को नलागेको कुनामा राखेको त्यो लाग्दैन रहेछ बिर्को, खै अस्तिसम्म लागेको थियो, के भएछ बेसार।
उता उता
यसो कता
ल त्यो त्यहीँ राख नि, त्यो कुनातिर हुन्छ, अन्त त्यहाँ राख त्यहीँ।
यहाँ माथि
हजुर यो काउली, यो काउली नलाने, यो काउली यो त्यो लागि नै लाग्छ, त्यो पहिला उयो काउली लाग्छ नि, काउली लाग्छ।
रातभरि यही बाहिर हुन्छ। यसलाई तल भिड होइन।
त्यसलाई ट्याक्क मिलाएर लैजाऊ, अनि त्यो मम्मीले मिलाएर राख्नुहुन्छ अरे। ल बिस्तारै बिस्तारै। हो त्यहीँ बेसारमाथि राख्यो हुन्छ, त्यहीँ उतै त्यो बेसारमाथि राख न, अहिले मम्मीले एक ठाउँ हालेर छोपेर राख्छ। त्यो मोबाइलबाट खोज्नु पऱ्यो, उसबाट खोज्नु पऱ्यो भने आफू जान्ने भएर मोबाइल चलाउने होइन हामीलाई भन्ने, अनि हामीले खोजेर दिन्छु, सिकाउँछु, सिकाएर पनि भएन काहीँ होइन भने हामी पहिला बुकमा हेरेर बुकबाट पनि भएन भने कहीँबाट पनि भेटेन भने मात्रै अनि खोज्ने हो क्या।
अघि मात्र भने मैले
पहिला त डाइरेक्ट मोबाइलबाट हेर्ने होइन।
सकेसम्म माइन्डलाई
सकेसम्म त्यो माइन्डमा गर्ने, त्यो के अरे च्याप्टर पढ्ने, च्याप्टरबाट खोज्ने, उ गर्ने, अनि त्यसपछि कहीँबाट पनि भएन भने टिचरलाई सोध्ने, टिचरलाई पनि भएन भने अनिखेरि बल्ल मोबाइल हेर्ने।
लास्ट अप्सन
अनि त्यो मोबाइलै चलाउनु पऱ्यो भने पहिल्यै मोबाइल चाहिँ नहेर्ने, पहिला अनि मम्मी बाबालाई भन्ने, त्यो चाहिँ मामी चाहिँ भन्ने भन्ने खै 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 मामी चाहिँ हेरेर यसो गरेर त कत्रो ठुलो पातलो छ, यता छिङ्गे पाछे यसो गरेर गरेर खै खै यता फोटो यता यता फोटो फोटो खिच्नु पऱ्यो, यसो गर्दा यसो यसो माथि ठाडो बनाएर यसो भनेर माथि बनाएर क्या फुल्दछ।
हो, मोबाइल भनेर लास्ट अप्सन हो। नानीले
ल गाइजहरू कत्रो ठुलो राखेको बाइक। ल अब यता चाहिँ हाम्रो यहाँ गतको दाल पाक्नलाई रेडी हुँदैछ। गत पनि सकियो, यति हो कि अरू छ? अब छ। ओइचो साग केलाउने यो त्यसलाई अहिले छुट्टा छुट्टै राखौँ है। अब अहिले अर्को रायो साग पकाउने भइयो होइन। यो मेथीको सागहरू गाइजहरू यो टिपेको है। अब यो चाहिँ अब एकछिनमा अब आज पकाइन्न, यसलाई भोलि पकाइन्छ। अब भोलि भुट्ने भन्ने कुरा भएको थियो, आज त्यो अर्को साग खाइहालौँ होइन। त्यो यसलाई भोलि बिग्रिन्न नि, यो पहेँलो हुन्न नि।
बिग्रिँदैन, 2-3 दिनसम्म त्यो दिन भोलि पकाइहाल्छ बेलुका।
त्यही त।
भोलि दिउँसो त आउँछ।
त्यसो यो पालुङ्गो सब फुल्न थालिसक्यो, पालुङ्गो नि सब टिपेर सक्नुपर्छ अब। त्यो बिउ हुने हुने राख्ने, यो पोथी पोथी राख्ने, भाले भाले खाइदिनु भने त्यो यो पोथी त्यो फुलेको चाहिँ भाले हो क्या, त्यसको बिउ आउँदैन थियो। अनि अब अरू बिस्तारै बिस्तारै टिप्न भोलिलाई त पुगिहाल्यो, पर्सि टिपौँला अब। भोलि फेरि सुप पनि टिप्नु है, सुप र उर्नु सधैँ ठिकै हुन्छ। फेरि हाकिम साहब पनि सुरु भइसक्यो केलाउनलाई,
यता
अब होमवर्क सक्यो, अब केही काम छैन त्यो।
होमवर्क सक्यो, केही काम थिएन नि त्यही भएर केलाउन थालेँ।
काम त पढ्नु काम हुँदैन,
अब विद्यार्थीको काम भने के हो?
होइन मतलब त्यो
विद्यार्थीको काम भने के हो? स्टुडेन्टको काम भने लेख्ने, पढ्ने, एकछिन रमाइलो गर्ने।
लेख्ने।
अनि यो पनि ठिक छ, यो पनि राम्रो हो। व्यवहारिक शिक्षाहरू पनि सिक्नुपर्छ, practical knowledge हो नि, यिनीहरू पनि काम लाग्छ नि।
practical knowledge, practical knowledge.
सबै कुरामा जान्नुपर्छ, पढाइमा मात्रै जानेर पनि भएन, उसो नि भएन, सबै कुरामा पर्फेक्ट हुनुपर्छ नि। के भयो, केलाइसक्यो?
त्यसलाई
हामी के भोक लाग्यो क्या? हाई हाई गरे कि मामुलाई भोक लाग्यो त्यहाँ हो?
लाग्न आँट्यो होला,
यी मामु भोक लाग्यो?
लाग्न आँट्यो होला।
हेर नाङ्लो पका, नाङ्लोमा त सबै माटोको साग केलाएर बरु बाहिर कोसिम सर गरे भए हुने। ल यता चाहिँ यहाँ रायो साग पाक्दैछ हाम्रो गाइजहरू।
बाहिर बाहिर पाखा बाहिर टक्कमै हुन्छ क्या,
के हेर्दै फेरि यो माम खाने बेला?
निम्त कार्ड पढिरह
निम्त होइन, निमन्त्रणा, निमन्त्रणा कार्ड।
निमन्त्रणा
कसको निमन्त्रणा थाहा छ? उताको दाईको,
दाइको
हाम्रै चिने मान्छे हो
दाईको चिनिया मान्छे त हो नि, दाईको, दाई पर्ने हो, दाईको
दाइ
मेरो।
बाबाको ठुलो मम्मीको छोराको छोरा, बाबुको चाहिँ दाई,
ए हजुरको ठुलो मम्मीको छोराको छोरा।
को व्रतबन्धको निमन्त्रणा। माम पसिसके?
बाबुलाई त एक घन्टा लाग्छ नि त,
एक घन्टा लाग्छ बाबुलाई। पहिला यस्तो गतको दाल छ, यहाँ पनिरको तरकारी छ, अन्डा बनाइदिएको छ, यस्तो मिठो मिठो बनाइदिएको छ, यहाँ साग पाक्दैछ।
मजाले साबुन लगाएको है, मजाले
यति गर्दा नि एक एक घन्टा लाएर हुन्छ, घप्पा घप खाइहाल्नुपर्छ नि, कहाँ हुन्छ त्यसरी।
अलिक चाहिँदो रहेछ होला।
हामीलाई नि पस्क्या के चाहिँदो रहेछ अरे?
पानी पानी अलि हिजो कम भएको थियो,
हिजो त काँचै जस्तो थियो नि चामल भातै, आज ठिक छ, ठिकै हाल साग पनि, साग त हाल।
आज ठिकै छ। त्यो हालेको नि त्यहाँ मसला
अन्त भुट्ने साग नि मसला हाल्छ नि त भने, हाल्दैन नि साग, म त केही पनि हाल्दिनँ, म
अहिले
नुन मात्र हाल्छ।
त नुन मात्रै हाल्ने साग हो क्या नि बाबु।
हो
भुट्ने साग कहाँ मसला गरेर म बेसार त हाल्दिनँ, थोरै थोरै सर्लक हाल मलाई त्यो उ हाल, अचारहरू निकाल, सर्लक सर्लक खाम। लगाइजहरू हाम्रो अब खाने बेला भयो, हामी खानालाई सुरु गऱ्यौँ आजको। अब यस्तो चाहिँ मिठो छ नि, अचार हाल्नु अचार हो। आहा के हो भाँडै रित्ताइदिनुला
छँदैछ नि फेरि एक घन्टा
छ एकबाट। अब त्यो सम्झिने ऊ पानी छम्किने भने त्यो
नछ्याल।
किन मिठो छ।
मिठो छ नि, मिठो छ। आजको चाहिँ अब यस्तै छ होइन। ल खाम खाम मजाले। ल गाइजहरू हस्त नमस्ते, bye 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 Bye.
bye.